यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 2 नम्बर प्रदेश सभा बैठकमा प्रधानमन्त्री ओलीको 1.5 घण्टा लामो सम्बोधन। मधेशको विकासमा केन्द्र सरकार सक्दो सहयोग गर्ने प्रतिबद्धता।
क्यान्सर पनि अन्य रोग जस्तै सामान्य बन्दै सकारात्मक सोच र बलियो आत्मविश्वासले क्यान्सर जित्नेहरूको संख्या बढ्दो।
बलात्कारीलाई फाँसीको सजाय माग गर्दै अधिकारकर्मी महिलाहरूको अर्धनग्न प्रदर्शन। प्रदर्शनकारीमाथि पुरुष प्रहरीको हस्तक्षेप।
एसियाली खेलकुद प्रतियोगिताको भव्य उद्घाटन, 40 मध्ये 29 खेलमा नेपालले सहभागिता जनाउँदै।
र संयुक्त राष्ट्रसंघका पूर्व महासचिव अन्नानको 80 वर्षको उमेरमा निधन। सहस्राब्दी विकास लक्ष्यका सूत्रधार अन्नानको संसारभर सम्झना।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। केही वर्ष यता केपी ओलीसँग असन्तुष्टि जनाउँदै आएका मधेस केन्द्रित दलहरूले 2 नम्बर प्रदेशमा सरकार गठन गरेको छ। प्रदेश सरकार गठन भएपछि पनि सन्तुष्ट नदेखिएका प्रदेश सरकारकै आयोजनामा आज प्रधानमन्त्री ओलीले जनकपुरबाट सम्बोधन गर्नुभएको छ।
प्रधानमन्त्री केपी ओलीप्रति 2 नम्बर प्रदेश सरकारले लगातार असन्तुष्टि जनाउँदै आएको थियो, तर केही समय यता भने त्यो असन्तुष्टि बिस्तारै घट्दै गएको देखिन्छ। प्रधानमन्त्री ओलीलाई 2 नम्बर प्रदेश सरकारकै आयोजनामा जनकपुर बोलाएर सम्बोधनको व्यवस्था गरिनुले केन्द्र र प्रदेश सरकारबीचको सम्बन्ध सुधार उन्मुख भएको आंकलन गर्न सकिन्छ। शनिबार सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले केही विगतका प्रसंगहरू सम्झिनुभयो भने केही प्रतिबद्धता जनाउनुभयो।
यस भूमिमा ज्ञान निर्माण हुन्थ्यो, ज्ञानको मन्थन हुन्थ्यो, चिन्तन मनन हुन्थ्यो, शास्त्रार्थ हुन्थ्यो र विद्वानहरू, विदुषीहरू दर्शनका बारेमा, प्रकृतिका बारेमा, उत्पत्तिका बारेमा, जगतका बारेमा, जगतको सञ्चालनका बारेमा बहस छलफल गर्ने गर्थे।
2 नम्बर प्रदेशको समृद्धि सम्भावनाबारे प्रधानमन्त्री ओलीले थुप्रै आधारहरू बताउनुभयो। 2 नम्बर प्रदेशको विकासका लागि केन्द्र सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री ओलीले जनताको आकांक्षा र चाहना सम्बोधन गर्न तयार रहेको बताउनुभयो।
यस ठाउँको विकासका लागि अहिले म यहाँहरूलाई भन्न चाहन्छु, यस प्रदेशको विकासका लागि सङ्घीय सरकार र म अत्यन्तै चिन्तित र चिन्तित मात्रै होइन, प्रतिबद्ध पनि छु र म दावा साथ भन्छु, यस प्रदेशमा विकासका असाधारण सम्भावनाहरू छन्।
नेपालको विकासमा भारत र चीनले साझेदारी गर्न इच्छुक रहेकाले सम्बन्ध बिग्रन दिन नहुने प्रधानमन्त्री ओलीको अभिव्यक्ति थियो। प्रधानमन्त्रीका रूपमा दोस्रो पटक जनकपुर पुग्नुभएका ओलीले प्रदेशसभा बैठकमा 1 घण्टा 36 मिनट लामो सम्बोधन गर्नुभएको थियो।
नेत्रविक्रम चन्द विप्लवका प्रवक्ता प्रकाण्ड पक्राउ परेपछि राष्ट्रिय राजनीतिमा रोचक चर्चा चलेको छ। कुनै बेलाका सहयोद्धा रामबहादुर थापा बादल गृहमन्त्री बनेर विप्लवका नेता कार्यकर्ता पक्राउ गरिरहेका छन्। प्रस्तुत छ सहकर्मी सैन्द्र राईको समाचार टिप्पणी।
कुनै समय पुष्पकमल दाहाल प्रचण्डको प्रिय पात्र थिए नेत्रविक्रम चन्द विप्लव। सशस्त्र आन्दोलनका अवधिभर विप्लव प्रचण्डका प्रिय पात्र नै बनिरहे, जसको लाभ विप्लवलाई राम्रैसँग मिल्दै पनि गयो। विद्यार्थी राजनीतिबाट छोटो अवधिमै पार्टी सचिवसम्मको जिम्मेवारी विप्लवलाई दिइयो। यसबीचमा पार्टी केन्द्रीय सदस्य, कर्णाली क्षेत्रको इन्चार्ज र पोलिट ब्युरोको महत्त्वपूर्ण जिम्मेवारी प्रचण्डकै कृपाबाट सम्भव भएको थियो। तर जब शान्ति सम्झौता र संविधान सभातर्फ प्रचण्डको पाइला अघि बढ्यो, विप्लवको असन्तुष्टि र आकांक्षा सम्बोधन गर्न प्रचण्ड असफल हुन थाले।
नेपाली सेनामा जनसेना समायोजनको सन्दर्भले त विप्लव प्रचण्डसँग टाढिए अनि मोहन वैद्य र रामबहादुर थापा बादलको समूहतिर नजिक हुन पुगे। तर वैद्य बादल समूहसँग पनि विप्लव धेरै समय टिक्न सकेनन् र 2071 मङ्सिरमा एकीकृत क्रान्तिको नारा लिएर छुट्टै पार्टी बनाए। त्यसयता संसदीय राजनीतिको विरोधमा विप्लव सानातिना गतिविधि सञ्चालन गर्दै आएका छन्। कहिले एनसेलको टावरमाथि आक्रमण त कहिले बम विस्फोटका घटना मार्फत राष्ट्रिय राजनीतिमा विप्लवले आफ्नो उपस्थिति देखाउँदै आएका छन्। नेपाल बन्दको आह्वान विप्लवको बलियो र नियमित राजनीतिक कार्यक्रम बनेको छ र सधैँ सुनिने माग हो, पक्राउ परेका कार्यकर्ता अविलम्ब रिहा गर। संविधान सभाबाट जारी संविधान अनुसार 2074 मङ्सिरमा सम्पन्न निर्वाचन मार्फत विप्लवका पूर्व नेता तथा सहयोद्धाहरू 5 वर्षका लागि सरकारमा छन् अनि गृहमन्त्री छन् कुनै समयका विप्लवकै प्रिय सहयोद्धा रामबहादुर थापा बादल। यो रोचक राजनीतिक संयोगमा गृहमन्त्री उर्दी गर्छन्, चन्दा आतंक बन्द गर अनि संविधानको पालना गर। तर विप्लवको जवाफ हुन्छ, एकीकृत क्रान्ति बाहेक अरू मान्दैनौ। यही निरन्तरतामा विप्लवका प्रवक्ता प्रकाण्डसहित थुप्रै कार्यकर्ताहरू अहिले प्रहरी हिरासतमा छन् अनि सरकार विरुद्धको गतिविधि गर्न पनि विप्लवले छोडेका छैनन्। यी त भए विप्लवसँग जोडिएर आएका र देखिएका राजनैतिक गतिविधिहरू। प्रश्न त विप्लवले नै दिनुपर्नेछ, एकीकृत क्रान्ति हिँड्ने बाटो कुन हो, शान्तिपूर्ण कि हिंसात्मक? स्वयं विप्लवले आफ्नै समर्थकहरूलाई पनि प्रष्ट जवाफ दिन सकेका छैनन्। जनता समाचारका लागि सैन्द्र राई, काठमाडौँ।
नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले नेतृत्व नै अधिनायकवादी शैलीमा रहेकाले सरकारसँग लड्न नसक्ने बताउनु भएको छ। आज प्रेस युनियन कास्कीले गरेको पत्रकार सम्मेलनमा नेता केसीले सभापति शेरबहादुर देउवाको अधिनायकवादी कार्यशैलीका कारण पार्टी कमजोर हुँदै गएको आरोप लगाउनु भएको हो। नेता केसीले वर्तमान सरकार विरुद्ध खबरदारी गर्नु अघि पार्टी नेतृत्वमा लोकतान्त्रिक चरित्र हुनुपर्ने बताउनुभयो।
सबभन्दा पहिला पार्टीभित्र रहेको अधिनायकवादलाई समाप्त गरेर त्यसलाई विधिसङ्गत, पारदर्शी, व्यवस्थित र के अरे लोकतान्त्रिक बनाउने काम पनि हामी एकातिर निरन्तर रूपबाट गरिरहेछौँ। अर्कोतिर सरकारबाट भएका निरङ्कुश कार्य र गतिविधिमा पनि त्यत्तिकै सङ्घर्षशील छौँ।
पूर्व मन्त्री समेत रहनुभएका नेता केसीले सरकारले शुक्रबार लागू गरेको मुलुकी संहिता संचार र स्वास्थ्य क्षेत्रलाई नियन्त्रणमा राख्न सहयोगी हुने जिकिर गर्नुभयो। काठमाडौँको स्वयम्भूमा रहेको प्रतापपुर र अनन्तपुर मन्दिर निर्माण सम्पन्न भएको छ। 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएको मन्दिरको पुरातत्व विभागले पुनर्निर्माण गरेको हो। भूकम्पका कारण स्वयम्भूमा रहेका 23वटा संरचनामा क्षति पुगेको थियो। अन्य संरचनाको भने निर्माण कार्य जारी रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज निर्माण सम्पन्न भएका प्रतापपुर र अनन्तपुर मन्दिरको उद्घाटन गर्नुभएको छ। सरकारले स्वयम्भू परिसरमा क्षतिग्रस्त भएका संरचना पुनर्निर्माणका लागि 5 करोड रुपैयाँ छुट्याएको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब सकारात्मक सोच। समयसँगै विकसित उपचार पद्धतिले जुनसुकै रोगको निदानलाई पनि सहज बनाएको छ अनि सकारात्मक सोचले मानसिक औषधिको काम गरेको छ। बलियो आत्मबल र परिवारको हौसलाले क्यान्सर रोगलाई जितेकाहरूको कथा आजको सकारात्मक सोचमा।
परिवर्तनका लागि सकारात्मक सोच अनि सकारात्मक कार्यमा जनताको साथ। कुनै पनि रोगको निदानका लागि त्यसको उपचार पद्धति जति आवश्यक छ त्योभन्दा बढी सकारात्मक सोच र बिरामीलाई हौसला आवश्यक छ र यही सकारात्मक सोचले गर्दा क्यान्सर जस्तो प्राणघातक रोग पनि उपचार सम्भव भएको छ नेपालको हकमा पनि। हाँसी खुसी व्यवहार अनि बलियो आत्मविश्वास झल्किने बोलीचाली, निरोगी व्यक्तिभन्दा केही फरक नदेखिने डली गुरुङलाई देख्दा लाग्थ्यो उनी पूर्ण स्वस्थ छिन्। हुन पनि 2 वर्ष अघि पाठेघरको क्यान्सरबाट पीडित बनेकी डलीलाई रोगसँग कति पनि डर लागेन। तेस्रो चरण पुगेपछि पत्ता लागेको भए पनि रोगलाई चुनौती दिँदै डली अघि बढिन्, बलियो आत्मविश्वास र सकारात्मक सोचका साथ।
हामीले सोच्नुपर्छ we gonna be fine. So I thought I'm gonna be fine. मलाई त I was not worried at all. मलाई कहिले पनि स्लिपलेस नाइट पनि भएन because I know I'm gonna be fine. That's what I thought. And अहिले पनि म त्यही सोच्छु। अब उहाँले अघिदेखि भनिरहेको छ फेरि आउँछ वापस आउँछ, म चाहिँ सोच्दिनँ कि मलाई वापस आउँछ भने, आयो भने देखा जाएगा।
क्यान्सरलाई चुनौती दिँदै आत्मविश्वासको धरातलमा टेकेर अगाडि बढ्नेहरूको प्रतिनिधि पात्र मात्रै हुन् डली। यस्ता हजारौं दाजुभाइ दिदीबहिनीले क्यान्सरलाई अन्य रोग झैँ स्वीकारेका छन्। एक वर्ष होइन, दुई वर्ष होइन, वर्षौं वर्ष बाँचेका छन् उपचारपछि। हो, कुनै समयको घातक रोगको रूपमा परिचित क्यान्सर यतिखेर हार्नेको होइन, जित्नेको रोगको रूपमा परिचित भइसकेको छ र जित्नेहरूको कथा पनि साँच्चै सुन्न लायक छ। हो, क्यान्सरलाई जित्नेहरूको कथा साँच्चै प्रेरणादायी छ। क्यान्सर ग्रसित भएकै आधारमा उनीहरू कमजोर आत्मबल लिएर बाँचेका छैनन्, न आफ्नो दैनिकी नै छोडेका छन्, बरु पुनर्जीवन पाएकोमा आत्मसम्मानका साथ जिरहेका छन्।
म धेरै खुसी छु किनभने मैले मृत्युसँग लड्नलाई पनि सकेँ। अब यो अरू कुरा भने त मेरो लागि केही नै होइन। क्यान्सरसँग त भगवान् कृष्ण पनि डराउनु भएको भनेर चाहिँ नि शास्त्रमा लेखेको छ, भनिएको पनि छ, बाबाहरूले भन्नुभएको छ यज्ञमा। अब त्यस्तो कि भगवान् पनि डराउन सक्ने रोगसँग हामी जस्तो एउटा चाहिँ नि मानवले पनि लड्न सकेर हामीले यो रोगलाई जित्न सकेर यो स्टेजमा आउन सफल भएँ। म त एकदम ह्याप्पी छु।
क्यान्सरबाट बाँचेका अधिकांश परामर्श कार्यमा संलग्न छन्। विभिन्न अस्पताल र स्वास्थ्य केन्द्रसँग आबद्ध भएर आफू जस्तै बिरामीलाई हौसला दिइरहेका छन्।
अब उनीहरूलाई चाहिँ अब हामी त राम्रो भयो होइन, अब तपाईँहरू पनि राम्रो हुन्छ। अहिले चाहिँ खानपानमा चेन्ज गर्नु, पहिलाको जस्तो लाइफ नगर्नु, हाँसी खुसी मन दिल खोलेर हाँस्ने, अलि मस्ती गर्ने। किनभने हामी 9 वर्ष म बाँचेको, धेरै बाँचेको जस्तो भयो नि। किनभने पहिला चाहिँ क्यान्सर रोग आज भयो भने डायग्नोस भने भोलि नै मर्ला नि। यो आँखाको आँसु आएको त कति कति आयो, अब किन रुने, अब म ट्रिटमेन्ट गरिहाल्छु, राम्रो हुन्छ।
हो, आधुनिक उपचार पद्धति र परामर्श सेवा नहुँदाको एउटा समय थियो जतिबेला अभावै अभावमा धेरै क्यान्सर रोगीले ज्यान गुमाए। तर अब समय त्यो छैन। समयले धेरै फड्को मारेको छ, समाज निकै अघि बढिसकेको छ। बरु क्यान्सर रोगीले समाजमा आफ्नो रोगबारे नहिचकिचाई बताउन भने जरुरी छ।
क्यान्सर पनि एउटा निको हुने रोग हो, यसलाई चाहिँ उपचार गऱ्यो भने निको हुन्छ र नेपालमा यो सम्भव छ भने चाहिँ सन्देश दिन्छ। यो समाज यस्तो खालको चाहिँ भेला चाहिँ नेपालमा सबै ठाउँमा हुनुपर्छ र सबै सकिन्छ भने सबै हस्पिटल अथवा स्वास्थ्य क्षेत्र अथवा पब्लिक ठाउँमा यो भयो भने चाहिँ डेफिनेटली यो मिडियाको सहयोगबाट चाहिँ हरेक मानिसको कानमा पुग्न सक्छ कि क्यान्सर पनि एउटा दीर्घ रोग हो, यसबाट चाहिँ डराउनु हुन्न, निको हुन सक्छ भन्ने कुरा।
बिरामीलाई रोग सुरु हुँदाको परामर्शदेखि निको नहुँदासम्मको प्रत्येक चरणमा फरक छ क्यान्सर उपचार पद्धति, जसले क्यान्सर निदानमा गहन भूमिका खेलेको छ अनि त्यसमा सबैभन्दा महत्त्वपूर्ण औषधि बनेको छ बिरामीको सकारात्मक सोच र बलियो आत्मबल। त्यसैले त अब क्यान्सर हार्नेको होइन, जित्नेको कथा बनिसकेको छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
नेपालमा बढ्दै गएको बलात्कारका घटनाको विरोधमा माइतीघर मण्डलामा अर्धनग्न प्रदर्शन भएको छ। बलात्कारीलाई फाँसीको मागसहित महिला अधिकार कर्मीहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्।
यो तनावपूर्ण दृश्य सिंहदरबारबाट धेरै टाढा थिएन, बरु सिंहदरबारको एउटा किनारासँग जोडिएको माइतीघर मण्डलाको हो। संविधान संशोधन गरी बलात्कारीलाई फाँसीको व्यवस्था हुनुपर्ने भन्दै अभियन्ताहरू प्रदर्शनमा उत्रिए। भदौ 1 देखि लागू भएको मुलुकी अपराध संहिता ऐनले सार्वजनिक स्थलमा अर्धनग्न प्रदर्शन गर्नेलाई कारबाही हुने व्यवस्था गरेको छ।
यही व्यवस्था अनुसार अर्धनग्न प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कसैले कुरा सुनेकै छैन भने के विषय भन्ने? बलात्कारलाई फाँसी दे भनेर हामीले गर्दाखेरि प्रहरीहरूले हाम्रा साथीहरूलाई लाताले हानेर घसिर्दै भ्यानमा लगेर लगियो भने यसको अनुशासन कहाँ गयो? कसलाई भन्ने, कसले सुन्छ? सुन्ने मान्छे को छ र सुनाउने यहाँ? को छ यहाँ? निर्दोषको सुनवाई गर्ने मान्छे को छ ल भन्नुहोस्, अगाडि आउनुहोस्। निर्दोष बलात्कारीको कुरा सुन्ने मान्छेहरू अगाडि आउनुहोस्।
बलात्कारका घटना बढ्दै गए पनि दोषीलाई कडा कारबाही नहुँदा युवा पुस्ता निकै आक्रान्त बनेको देखिन्छ। नयाँ पुस्ताका युवा युवतीले सामाजिक सञ्जाल मार्फत नै बलात्कारीलाई फाँसी दिनुपर्ने अभियान चलाइरहेका छन्। भदौ 1बाट लागू भएको मुलुकी ऐनले बलात्कारपछि हत्या गरे जन्मकैद हुने व्यवस्था गरेको छ। तर त्यतिले मात्रै बलात्कारीलाई सजाय नपुग्ने भन्दै महिला अधिकार कर्मीहरूले फाँसीको माग गर्दै आइरहेका छन्।
आज 72 वर्षको महिलादेखि 3 महिनाको बच्चासँग बलात्कार हुँदाखेरि आज हामी सरकारलाई भनिरहेको छौँ कि संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी दिने नीति तयार गर भन्दा आज महिलाहरू दिदीबहिनीहरूमाथि व्यापक प्रहरी दमन भएको छ, लाठीचार्ज भएको छ, लात हानेका छन् प्रहरीले महिलाहरूलाई। त्यसको विरुद्धमा हामी जुनसुकै आन्दोलन गर्न तयार छौँ।
पछिल्लो समय जनमानसमा चेतना स्तर वृद्धि हुँदा बलात्कारपछि घटना छुपाउने क्रम घट्दो छ, जसको कारण बलात्कारका घटना बाहिर आएका छन् भने बलात्कारीलाई फाँसी हुनुपर्ने माग पनि त्यत्तिकै उठेको छ। बलात्कारका घटना दिनहुँ बढिरहेको भन्दै महिला सञ्जाल र विभिन्न सङ्घ संस्थाले बलात्कारीलाई फाँसी दे भन्दै पटक पटक आवाज उठाउँदै आएका छन्। तर नेपाल सरकारले यो कानुन निर्माण गर्ला त भन्ने प्रश्न पनि उब्जिएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
रोबोट बनाएर चर्चा कमाएका रूपन्देही स्थित कञ्चन गाउँपालिका वडा नम्बर 3 का सुबिन सुनारले उच्च शिक्षा अध्ययन गर्न पाउने भएका छन्। जनता समाचारमा केही दिन अगाडि प्रसारण गरिएको समाचारमा कक्षा 10 सम्म मात्र अध्ययन गरेका सुबिन आर्थिक अभावका कारण रोबोटलाई अझ परिमार्जित गर्न नसकेको र अध्ययन गर्न नसकेको बताएका थिए।
कुनै व्यावहारिक ज्ञान बिना नै रोबोट बनाएका सुबिनले आर्थिक अभावका कारण कक्षा 10 भन्दा माथि पढ्न पाएनन्। उच्च शिक्षाका लागि आर्थिक स्रोत नभएपछि रोजगारका लागि 2 वर्ष भारतमा गएका सुबिनले नेपाल फर्किएर 1 वर्षमा रोबोट बनाएका थिए। आर्थिक अभावका कारण उच्च शिक्षा पढ्न नपाएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि National Institute of Entrepreneurship Development नेपालले सुबिनको घरमा पुगेर उच्च शिक्षा अध्ययन गराउने प्रतिबद्धता जनाएको छ।
अब निटको एकजना सञ्चालकले भनिसक्नु भएको छ, त्यो भाइलाई चाहिँ हामीले पढाउन पर्छ, म पढाउने जिम्मा लिन्छु भनेर भन्नुभएको छ र त्यसकै फलस्वरूप चाहिँ अहिले हामी चाहिँ खास यहाँ आएका छौँ र हामीले के गर्न सकिन्छ त्यो गर्छौँ।
आन्तरिक मामिला तथा योजना मन्त्रालयका सचिव मानबहादुर विक, कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्री, निड नेपालका अध्यक्ष एनबी विश्वकर्मा सहितको टोली सुबिनको घरमै पुगेर सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। सुबिनले बनाएको रोबोट कबाडीका सामान र काठका टुक्राहरू गाँसेर बनाइएको छ। आर्थिक सहयोग भए सुबिनले रेल बनाउने र रोबोटलाई अझ परिमार्जित गर्ने बताउँदै आएका छन्।
रेलको कुरा चलिरहेको छ हाम्रो देशमा, त्यसलाई पनि मेरो बनाउने योजना छ। अब ठुलै त बनाउन अब सक्दिनँ, एक्लैले अब सम्भव पनि हुँदैन। म सानसानो बनाएर एक दिन पुऱ्याउने छु। यसलाई चाहिँ अझ सेन्सरहरू फिट गरेर यसलाई राम्रोसँग बोल्न सक्ने, हिँड्न सक्ने, हामीले जे क्वेसन सोधे पनि यसले भन्न सक्ने, जस्तै अब राम्रोसँग तलमाथि गर्न सक्ने, अब सबै कामहरू गर्न सक्ने, बनाउन सक्ने।
40,000 खर्चमा बनेको रोबोटका हातमा मोटरहरू प्रयोग गरिएको छ। सुबिनले यसअघि 1 मिटरसम्म माथि उड्न सक्ने हेलिकप्टर र मोटरसाइकल समेत बनाएका थिए। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
कृषि पेसामा युवालाई टिकाइराख्न गुल्मीको छत्रकोट गाउँपालिकाले किसान पेन्सनको व्यवस्था गर्ने भएको छ। किसानलाई कृषि पेसामा आकर्षित गर्दै विदेश पलायन भएका युवालाई गाउँमै राख्ने उद्देश्यले गाउँपालिकाले किसान पेन्सनको व्यवस्था गर्न लागेको हो। गाउँपालिकाको पहिलो गाउँसभाको निर्णय अनुसार 6वटै ओडामा यो व्यवस्था चालु आर्थिक वर्षदेखि नै लागू गर्ने गरी कार्यविधि बनाउन लागि छ। गाउँपालिकाका करिब 177 जना किसान कृषि पेसामा आबद्ध रहेको प्रारम्भिक तथ्याङ्क रहेको छ। यो व्यवस्था लागू भएपछि किसानले नायब सुब्बा सरह पेन्सन पाउनेछन्।
र यसमा हामीले क ख ग गरेर वर्गीकरण गर्ने र उत्कृष्ट र सबभन्दा उत्तम काम गर्ने र धेरैभन्दा धेरै व्यवसाय गर्ने, जस्तै उहाँले भनिसक्नु 8,75,000सम्मको कारोबार गर्नेलाई एउटा नासी सरहको पेन्सनरको व्यवस्था गर्ने र नासी सरहको आम्दानी गर्छ त्यसले भन्ने उद्देश्य बनाएर त्यसलाई चाहिँ पेन्सनको व्यवस्था गरिदिने र त्यस्ता कति क्राइटेरिया पुगेर आउँछन् र त्यसलाई एक वर्ष त हामीले हेर्नै बाँकी रह्यो, अहिलेसम्म हामी त्यो तथ्याङ्क पनि सङ्कलन गर्न सकिसकेका छैनौँ। र कृषक पेन्सन चाहिँ व्यवस्था गरेर पनि यदि हामीलाई कृषकको पनि व्यवस्था छ भन्ने भयो भने मान्छेहरू कृषि पेसामा बढी उन्मुख हुन् भन्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको।
गाउँपालिकाले किसानको वर्गीकरण गरेर पेन्सनको व्यवस्था गर्नेछ। वार्षिक 8 लाख भन्दा माथिको कारोबार गर्नेलाई क वर्गमा, 5 लाख माथि कारोबार गर्नेलाई ख वर्गमा र 2 लाख माथिको कारोबार गर्नेलाई ग वर्गमा विभाजन गरेर रकम प्रदान गरिनेछ। गाउँपालिकाले प्रारम्भिक चरणमा किसान पेन्सनका लागि 3,30,000 रुपैयाँ विनियोजन गरेको छ। एकीकृत सहरी विकास आयोजना अन्तर्गतको धरान खानेपानी परियोजनाले लक्ष्यभन्दा बढी पानी उत्पादन गर्न थालेको छ। आउँदो दशैंसम्म धरानमा सञ्चालन भएका 4वटा सिस्टमबाट पानी वितरण गर्ने लक्ष्य लिएको छ।
धरान खानेपानी परियोजनाले खानेपानी वितरणको कार्य अन्तिम चरणमा पुर्याएको छ। धरानको चारकोसे जङ्गलमा बनाएको 7वटा ट्युबवेलबाट दैनिक 119 लिटर प्रति सेकेन्ड पानी उत्पादन गर्न थालेको हो।
एउटा सब सिस्टम छ, विजयपुर सब सिस्टम, जुन सब सिस्टममा खानेपानी ट्याङ्की निर्माणको क्रममा ठुलो विवाद आयो, सबै धरानवासीहरूलाई थाहा छ। त्यो काम पनि हामीले गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले अब चाहिँ नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति दायित्व हस्तान्तरण नेपाल सरकार मन्त्री परिषदबाट भइसकेको छ र कर्मचारी नियमावली पनि गत हप्ता लोकसेवा आयोगबाट स्वीकृति भएको हुनाले अब यो आयोजनाले चाहिँ गति लिन्छ र हामी अबको समयमा सक्छौँ।
परियोजना सन् 2017 जुनमा सम्पन्न हुने भनिए पनि 6 अक्टोबर 2018 सम्मका लागि म्याद थप गरिएको थियो। थपिएको म्याद अनुसार डिसेम्बर 31 सम्ममा आयोजना पूर्ण रूपमा सञ्चालनमा आइसक्नुपर्नेछ। परियोजनासँग जोडिएका विवादहरू समाधान भइसकेकाले दशैं अघि नै पानी वितरण गर्ने तयारी गरिएको छ।
हामी चाँडै नै धरानवासीलाई जुन एकीकृत सहरी विकास आयोजनाको तर्फबाट सञ्चालन गरेको जुन खानेपानी हो त्यो हामी निर्धक्कताका साथ खुवाउँछौँ। त्यो भए पछाडि अब प्रोसेसली चाहिँ त्यो जुन निर्णय छ, निर्णय हामीसँग आए पछाडि हामीले त्यसलाई प्रक्रिया अगाडि बढाउँछौँ। धरानवासीलाई हामी दसैँ अगाडि नै खानेपानी खुवाउने गरी तयारी पुरा गर्छौँ।
धरानको खानेपानी आयोजना लागत अनुसार नेपालकै दोस्रो ठूलो बजेट हो। एसियाली विकास बैंकको करिब 2.25 अर्ब ऋण तथा अनुदानमा परियोजना सञ्चालनमा रहेको छ।
सम्बन्धित निकायहरू धरान उपमहानगरपालिका, खानेपानी परियोजना सबैको पहल कदमीबाट धरानमा सञ्चालन भएका पाँचवटै सिस्टमबाट दसैँ अघि नै पानी वितरण गर्ने प्रक्रिया अघि बढ्नुपर्छ र धरानका सम्पूर्ण जनताहरूले एकैचोटि पानी खान पाउने अवस्था सिर्जना गर्न आवश्यक छ। सुनसरीबाट दिनेश गजमेर।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
में खाली घर बनला से ना होई, केना बुलावल जाओ, केना सुविधा देल जाए, सुविधा के लिए स्कॉलरशिप के व्यवस्था केना कैल जाए, पढ़ावे के लिए सुविधा के व्यवस्था केना कैल जाए, सुरक्षा के व्यवस्था केना कैल जाए, ये सब चीज के जरूरी बा। वीरगंज आखिर में औद्योगिक नगर के रूप में नेपाल में स्थापित बा, स्थापित करे के बा। एहन अवस्था में यहाँ बहुत संभावना सब बा।
अब यो विमान अपहरण गर्नु ठिक थियो बेठिक थियो, सशस्त्र सङ्घर्षको बाटो लिने ठिक कि बेठिक भन्ने जस्ता प्रश्न उठ्छन्। त्यसलाई ठिक र बेठिक, सेतो या कालो भनेर चाहिँ टुङ्ग्याउनु कहिले पनि सकिँदैन। यी सङ्घर्ष निरन्तर हुन्छ, परिवर्तन निरन्तर हुन्छ। त्यस्तो बेलामा चाहिँ यो सशस्त्र र निशस्त्र शान्तिपूर्ण सङ्घर्ष भनेका यी खालि माध्यम मात्रै हुन्। त्यसले परिस्थिति अनुसार चाहिँ अपनाउने कुरा हुन्छन्। कुनै कालखण्डमा जब राष्ट्र सत्ताले दमन गर्छ, अरू कुनै बाटो दिँदैन, त्यति बेला एउटा एक्सट्रिम प्रकारको चाहिँ बाटो लिनु पनि पर्ने हुन्छ। तर बाटो जब अलि सहज र फराकिलो विभिन्न ढोकाहरू खुल्छन्, त्यसपछि चाहिँ त्यति बेलाको नेतृत्वले कुन ढोकाबाट चाहिँ अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने ठानेर ढोकाको बाटोको चयन गरेको कुरा मात्रै थियो।
काठमाडौँमा होटलको कमी पनि छैन, रेस्टुरेन्टको कमी पनि छैन, फास्टफुडको कमी पनि छैन। काठमाडौँमा कमी छ सडक, राम्रो सडक। काठमाडौँमा कमी छ स्वस्थ हावाको, धुलो हिलो नभएको अवस्था हो। यो दुईटा माथि हामीले जित्नु पर्दछ र अहिले हामी धेरै सम्पदा पुनर्निर्माण गरिसकेका छौँ। अब एक वर्षमा अत्यधिक सक्नेछौँ।
बहुप्रतीक्षित राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाबाट आगामी दशैंभित्रै राजधानी उपत्यकामा खानेपानी वितरण हुने भएको छ। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी प्रशोधन गरी उपत्यकामा वितरण गरिने आयोजनाले जनाएको छ।
बहुप्रतीक्षित राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको छ।
प्रतीक्षित राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको छ।
आयोजनाका अनुसार आगामी दशैंभित्रै काठमाडौँवासीले मेलम्चीको पानी उपभोग गर्न पाउनेछन्।
आयोजनाका अनुसार आगामी दशैंभित्रै काठमाडौँवासीले मेलम्चीको पानी उपभोग।
बुझ्दाखेरि चाहिँ काम चाहिँ स्पिडअप भइरहेको छ, अझै गर्नुपर्छ कम्प्लिट हुनलाई। अब टार्गेट गरेको समयभित्र पुरा गर्नको निमित्त अहिले जुन स्पिडमा काम त्यो अझै स्पिडअप गर्नुपर्छ भन्ने नै बुझेँ। म यहाँ काम गर्ने साथीहरू सबलाई चाहिँ अझै स्पिडअप गर्नुहोस् भन्ने नै मेरो आग्रह अनुरोध रहन्छ। मन्त्रीजी पनि हुनुहुन्छ। हामी सबैले चाहिँ निर्धारित समयमा काम पुरा होस् भन्ने चाहना राख्छौँ। तर अब प्रोजेक्ट हेर्दाखेरि निकै काम प्रगतिमा भइराखेकै देखिन्छ।
सुरुङ तथा हेडवर्क्सको मुख्य कामहरूमध्ये 27.58 किलोमिटर सुरुङ खन्ने तथा प्रारम्भिक सपोर्ट लगाउने कार्य सकिएको छ भने करिब 9.4 किलोमिटर सुरुङको फिनिसिङ लगायतका काम सकिएको छ।
सुरुङ तथा हेडवर्क्सको मुख्य कामहरूमध्ये 27.58 किलोमिटर सुरुङ खन्ने तथा प्रारम्भिक सपोर्ट लगाउने कार्य सकिएको छ भने करिब 9.4 किलोमिटर सुरुङको फिनिसिङ लगायतका काम सकिएको छ।
आयोजना अन्तर्गत सुन्दरी जल पानी प्रशोधन केन्द्रको भाग 1 8.5 करोड लिटर दैनिक प्रशोधन क्षमता भएको केन्द्रको निर्माण सम्पन्न भइसकेको छ।
आयोजना अन्तर्गत सुन्दरी जल पानी प्रशोधन केन्द्रको भाग 1 8.5 करोड लिटर दैनिक प्रशोधन क्षमता भएको केन्द्रको निर्माण सम्पन्न भइसकेको छ।
प्रशोधन केन्द्र भाग 2 को थप 8.5 करोड लिटर क्षमता केन्द्रको करिब 40% निर्माण कार्य सकिएको छ।
प्रशोधन केन्द्र भाग 2 को थप 8.5 करोड लिटर क्षमता केन्द्रको करिब 40% निर्माण कार्य सकिएको छ।
27 अर्ब 76 करोड कुल लागत रहेको आयोजनाको प्रगति भौतिक 83% र वित्तीय 90% भएको छ।
27 अर्ब 76 करोड कुल लागत रहेको आयोजनाको प्रगति भौतिक 83% र वित्तीय 90%।
धेरै लामो समयसम्म चलेको र इक्विपमेन्टहरू तिनै भएका र फ्रिक्वेन्ट ब्रेकडाउन हुने कारणले गर्दाखेरि पनि अलिकति ढिलाइ भएको छ। र यसमा अर्को एउटा चाहिँ तिनवटा कुराहरू चाहिँ हामीले अनडिसाइडेड भएको भएर अहिले हामीलाई चाहिँ एकदम त्यसले समस्या बनाइराखेको छ। एउटा चाहिँ कन्स्ट्रक्सन यो भेन्टिलेसन साफ्ट भन्ने यो तल यो हावा लैजानको फ्याँक्नको लागि चाहिँ तीन ठाउँमा बनाउनुपर्छ हामीले। यो प्रेसर टनेल हो, यो जिगज्याग छ यस्तो किसिमको। यो भेन्टिलेसन साफ्ट बनाउनलाई टेक्नोलोजी सेलेक्सन गर्नलाई अड्किएर अहिलेसम्म बसेको अवस्था थियो। यो अहिले समाधान भयो।
मेलम्ची खानेपानी आयोजनाको वर्तमान स्थितिबारे शनिबार सभामुख कृष्ण बहादुर महरा र खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले स्थलगत अवलोकन तथा निरीक्षण गर्नुभएको थियो।
मेलम्ची खानेपानी आयोजनाको वर्तमान स्थितिबारे शनिबार सभामुख कृष्ण बहादुर महरा र खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले स्थलगत अवलोकन तथा निरीक्षण गर्नुभएको थियो।
क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।
क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संचार जगतलाई प्रतिकूल हुने गरी कानून नबनाइएको बताउनु भएको छ। आज रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै मन्त्री ढकालले कानून संचार जगतको हित विपरीत नभएको दावी गर्नुभएको हो। मन्त्री ढकालले नयाँ कानूनमा कमजोरी भए र राज्यले अनुभूत गर्यो भने संसदमा संशोधन प्रस्ताव लैजान पनि सकिने बताउनुभयो। मन्त्री ढकालले संचार जगतको छाता ऐन पनि आउन लागेकोले नआत्तिन समेत आग्रह गर्नुभयो।
जहाँसम्म अब सञ्चार जगतको कुरा अथवा अन्य स्टेक होल्डरहरूको कुरा हामीले त चाहँदाखेरि पनि त संशोधन गर्न अलिक कठिनाइ रहेछ नि भन्ने जिज्ञासा पनि योसँग जोडिएर आउन सक्छ। तपाईहरुले यति भनेपछि त सरकारले पनि सुनेको छ, राज्यले पनि सुनेको छ, सांसदहरूले पनि सुन्नुभएको छ र यी सबै कुरालाई दृष्टिगत गरेर यसलाई समृद्ध बनाउनका निम्ति सबै क्षेत्रबाट आउने योगदानहरूलाई सरकार त्यसमा सकारात्मक ढङ्गले यसको समाधान गर्न तत्पर छ।
नागरिकता सम्बन्धी विधेयक संसदको बिजनेसमा गइसकेकाले संसदको निर्णय अनुसार अघि बढ्ने मन्त्री ढकालको भनाइ थियो।
कटान र डुबानका कारण जनधनको क्षति हुँदै आएको कञ्चनपुरका बनारा, स्याली र दोदा नदीमा जैविक तटबन्ध निर्माण भएपछि समस्या हटेको छ। जैविक तटबन्ध निर्माणसँगै चरीचरण बन्द गरेपछि यस क्षेत्रको कटान र डुबानको समस्या समाधान भएको हो। कटान रोकथामका लागि बगरमा उखु खेती गर्ने गरिएको छ। बगरलाई चरीचरणबाट जोगाउन प्रभावित क्षेत्रका स्थानीयले केरा र तरकारी खेती लगाउने गरेका छन्।
जस्तो कि सर बगरमा खेती गर्नु जस्तै मुख्य के हुन्छ कि देखि जस्तै हामी यसमा यदि धान गहुँ लाउँछौँ भनेदेखि बाढीको कारणले गर्दा धान पुरिने, गहुँ पुरिने, खास गरी धान बढी पुरिने चान्सेस हुन्छ। र उखु छ भनेदेखि यो त तपाईँको यो बारको रूपमा काम गर्ने हो है। र अर्को कुरा जस्तै यसमा बाढी आए पनि हल्का 1-2 फिट 2-4 इन्च पुर्ने मात्रा भयो, जसका कारण मलिलो माटो यसमा पुर्ने हुन्छ, त्यसले झन् मलको रूपमा काम गर्छ र यसको ग्रोथ पनि राम्रो हुन जान्छ। त्यही भएर सर खास गरी मैले यस बगर खेतीमा गर्न खोजेको हो।
मर्सीकोर परियोजनाको सहयोगमा लालझाडी गाउँपालिका, कृष्णपुर नगरपालिका, शुक्ला फाँटा नगरपालिका र भीमदत्त नगरपालिकामा गरी 5550 मिटर जैविक तटबन्ध निर्माण गरिएको हो।
अब आर्थिक समाचार। धितोपत्र बजारमा यस साता 1 अर्ब 43 करोड 32 लाख 94 हजार बराबरको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कुल 185 कम्पनीको 45,02,450 किता सेयर खरिद बिक्री भएका छन्। कारोबार रकम अघिल्लो साताको भन्दा 56.10%ले बढिरहेको छ। गत साता 181 कम्पनीको 36,47,840 किता सेयर 91 करोड 87 लाख 32 हजार रुपैयाँमा खरिद बिक्री भएका थिए। गत साताको तुलनामा यस साता कारोबार रकम र नेप्से परिसूचकमा समेत उकालो लागेको छ। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 46.38 अङ्कले बढेर अन्तिम दिन 1210.32 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने संवेदनशील परिसूचक पहिलो दिनको तुलनामा 9.68 अङ्कले बढेर 255.38 अङ्कमा आइपुगेको छ। यस साता सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 7 करोड 84 लाख बराबरको सेयर कारोबार भएको थियो। यस्तै कारोबार भएको सेयर संख्याको आधारमा अग्रस्थानमा रहेको मेगा बैंकको 1,75,000 किता सेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। कलिलै उमेरमा गरिने विवाह र छोरीमाथि हुने हिंसा रोक्न रूपन्देहीका केही स्थानीय तहले बालिका बीमा सुरु गरेका छन्। जिल्लाको ओमसतिया गाउँपालिका र गैडहवाले बालिका संरक्षण अभियान नाम दिएर बालिका बीमा सुरु गरेका हुन्।
गत आर्थिक वर्षदेखि ओमसतिया गाउँपालिकाले नवजात छोरीको बिमा सुरु गरेपछि गैडहवा गाउँपालिकाले चालु वर्षदेखि बालिका बिमा कार्यक्रम सुरु गरेको छ। गैडहवा गाउँपालिकाले बालिका बिमा कार्यक्रम लागू गर्न आर्थिक वर्ष 2075-76 देखि 40 लाख रुपैयाँ बजेट छुट्याएको छ। यही साउन 1 गतेदेखि जन्मिएका सबै बालिकाको 20 वर्षे बिमा हुनेछ।
यो गाउँपालिकाभित्र चाहिँ सानै उमेरमा विवाह गर्ने अनि पढ्दा पढ्दै चाहिँ विद्यालय छोड्ने जुन प्रवृत्ति छ र कम उमेरमा नै बच्चा जन्माएर चाहिँ अब चाहिँ अस्वस्थ हुने, स्वास्थ्य खराब हुने जस्तो हामी समस्याहरू देखेर हेरेर चाहिँ हामीले बालिका बिमा चाहिँ लाएका छौँ। बालिका संरक्षण
प्रत्येक बालिकाको नाममा गाउँपालिकाले 20,000 रुपैयाँ छुट्याएको छ। त्यसमा परिवारले 5,000 रुपैयाँ थपेर बैंकमा जम्मा गरिदिनु पर्नेछ। बालिकालाई विद्यालयमा टिकाइराख्न, बालविवाह अन्त्य गर्न र स्वच्छ शरीरका लागि गाउँपालिकाले बालिका बिमा सुरु गरेको हो।
कमसेकम गाउँपालिकाले चाहिँ 20,000 रुपियाँ चाहिँ बालिकाको नाममा जम्मा गर्ने, जसको बच्चा हो जन्म छ उसले पनि 5,000 रुपियाँ अनिवार्य रूपमा चाहिँ हामी जम्मा गर्न लगाउँछौँ। त्यसपछि जम्मा 25,000 हुन्छ। 25,000 चाहिँ 20 वर्षपछि चाहिँ निकाल्न पाउँछन्, बिचमा निकाल्न पाउँदैन।
ओमसतिया गाउँपालिकाले गत आर्थिक वर्षमा बालिका बीमा कार्यक्रमका लागि 1 करोड 20 लाख रुपैयाँ छुट्याएको थियो, तर यो वर्ष 70 लाख रुपैयाँ मात्र छुट्याएको छ। मधेसी समुदायको बाहुल्यता रहेको दुवै गाउँपालिकाले बालविवाह बढी भएपछि यो कार्यक्रम ल्याएका हुन्। बालिका बीमा कार्यक्रमपछि मधेसी समुदायमा हुने बालविवाह, दाइजो प्रथा अन्त्य हुने अपेक्षा गरिएको छ। विकास पराजुली, रूपन्देही।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। एसियाली खेलकुद एसियाड प्रतियोगिताको 18औं संस्करणको औपचारिक सुरुवात भएको छ। इन्डोनेसियाको जकार्ता स्थित गेलोरा बुङ कार्नो रंगशालामा आज अपराह्न उद्घाटन भएको हो। उद्घाटन समारोहमा मार्च पासमा भारतोलनका कमल बहादुर अधिकारीले नेपालको राष्ट्रिय झण्डा बोक्नु भएको छ। त्रिभुवन आर्मी क्लबसँग आबद्ध अधिकारी एसियाडमा 77 केजी तौल समूहमा प्रतिस्पर्धा गर्दैछन्। अधिकारीले सन् 2006मा श्रीलङ्कामा आयोजना भएको 10औं सागमा स्वर्ण पदक जितेका थिए। एसियाडमा एसियाका नेपालसहित 45 देशले विभिन्न 42 खेलमा प्रतिस्पर्धा गर्दैछ। नेपालले प्रतियोगिताको 29 खेलमा भाग लिएको छ, जसमध्ये 185 खेलाडीमा 129 पुरुष र 56 जना महिला सहभागी छन्।
समाचारको अन्त्यमा आजको डायरी।
केही वर्ष यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्टि जनाउँदै आएका मधेस केन्द्रित दलहरूले दुई नम्बर प्रदेशमा सरकार गठन गरेको छ। प्रदेश सरकार गठन भएपछि पनि सन्तुष्ट नदेखिएको प्रदेश सरकारकै आयोजनामा आज प्रधानमन्त्री ओलीले जनकपुरबाट सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई दुई नम्बर प्रदेश सरकारकै आयोजनामा जनकपुर बोलाएर सम्बोधनको व्यवस्था गरिनुले केन्द्र र प्रदेश सरकार बीचको सम्बन्ध सुधार उन्मुख भएको आकलन गरिएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेतृत्व नै अधिनायकवादी शैलीमा रहेकाले सरकारसँग लड्न नसक्ने बताउनु भएको छ। शनिबार प्रेस युनियन कास्कीले गरेको पत्रकार सम्मेलनमा नेता केसीले सभापति शेरबहादुर देउबाको अधिनायकवादी कार्यशैलीका कारण पार्टी कमजोर हुँदै गएको आरोप लगाउनु भएको हो। नेता केसीले वर्तमान सरकार विरुद्ध खबरदारी गर्नु अघि पार्टी नेतृत्वमा लोकतान्त्रिक चरित्र हुनुपर्ने बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका नेता केसीले सरकारले शुक्रबार लागू गरेको मुलुकी संहिता संचार र स्वास्थ्य क्षेत्रलाई नियन्त्रणमा राख्न सहयोगी हुने जिकिर गर्नुभयो। काठमाडौँको स्वयम्भूमा रहेको प्रतापपुर र अनन्तपुर मन्दिर निर्माण सम्पन्न भएको छ। 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएको मन्दिरको पुरातत्व विभागले पुनर्निर्माण गरेको हो। भूकम्पका कारण स्वयम्भूमा रहेका 23वटा संरचनामा क्षति पुगेको थियो। अन्य संरचनाको भने निर्माण कार्य जारी रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज निर्माण सम्पन्न भएका प्रतापपुर र अनन्तपुर मन्दिरको उद्घाटन गर्नुभएको छ। सरकारले स्वयम्भू परिसरमा क्षतिग्रस्त भएका संरचना पुनर्निर्माणका लागि 5 करोड रुपियाँ छुट्याएको छ। एसियाली खेलकुद एसियाड प्रतियोगिताको 18औं संस्करणको औपचारिक सुरुवात भएको छ। इन्डोनेसियाको जाकार्ता स्थित गेलोरा बुन कार्नो रंगशालामा आज अपराह्न उद्घाटन भएको हो। उद्घाटन समारोहको मार्च पासमा भारोत्तोलनका कमल बहादुर अधिकारीले नेपालको राष्ट्रिय झण्डा बोक्नु भएको छ। त्रिभुवन आर्मी क्लबसँग आबद्ध अधिकारी एसियाडमा 77 केजी तौल समूहमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अधिकारीले सन् 2006मा श्रीलङ्कामा आयोजना भएको 10औं सागमा स्वर्ण पदक जित्नु भएको थियो। एसियाडमा एसियाका नेपालसहित 45 देशले विभिन्न 42 खेलमा प्रतिस्पर्धा गर्दैछन्। संयुक्त राष्ट्र सङ्घका पूर्व महासचिव कोफी अन्नानको 80 वर्षको उमेरमा स्विजरल्यान्डमा निधन भएको छ। बुत्रोस घानीपछि संयुक्त राष्ट्रसङ्घको महासचिव बनेका कोफी अन्नान पहिलो अफ्रिकी अश्वेत नेता थिए। केही दिन यता साधारण बिरामी रहेका अन्नानको निधन भएको कोफी अन्नान फाउन्डेसनले पुष्टि गरेको छ। इराक युद्धका समयमा उनले खेलेको भूमिका तथा HIV AIDS नियन्त्रणका लागि गरेको प्रयासका लागि उनलाई सन् 2001 को नोबेल शान्ति पुरस्कार पनि प्रदान गरिएको थियो।
हवस् त जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।